उद्घाटन हुनेछ। त्यसपछि उद्घाटनपछि मालिका गाउँपालिकाको नवनिर्मित प्रशासकिय भवनको उद्घाटन हुनेछ। पालिका गुल्मीकै धुर्कोट गाउँपालिकामा बनेको शहीद मालिका यतिखेर तपाईँहरूले लाइभ गुल्मी मार्फत लाइभ हेरिरहनु भएको छ। मालिका हेलिप्याडको उद्घाटन, त्यसै गरी मालिका पिस पार्कको उद्घाटन र मालिका गाउँपालिकाको नवनिर्मित प्रशासकिय भवन उद्घाटन दलीय नेताहरू, मालिका गाउँपालिकाका जनप्रतिनिधिहरू, छिमेकी गाउँपालिकाका जनप्रतिनिधिहरू लगायतले स्वागत गर्ने कार्यक्रम चलिराखेको छ। मालिका हेलिप्याडको उद्घाटन, मालिका पिस पार्कको उद्घाटन र मालिका गाउँपालिकाले निर्माण गरेको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन पूर्व प्रधानमन्त्री मालिका गाउँपालिकाले निर्माण गरेको मालिका हेलिप्याडको उद्घाटन भएको छ। मालिकावासीको सहभागिता मालिका पिस पार्क परिसरमा
ललितपुरले दिएको।
गाडीमा जानुहुन्छ अब यहाँ?
हो।
त्यसपछि अरू
पोखरीलाई हामीले संरक्षण गरेका छौँ। यो पछि बनाएको भयो।
स्थानीय तहहरू बीचको प्रचण्डको कर कलमबाट समुद्घाटन गरेका छौँ। मालिका गाउँपालिका गुल्मीको नवनिर्मित प्रशासकीय भवनको पनि विधिवत रूपमा समुद्घाटन हुनेछ। अतिथिको रूपमै आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डको यो सम्मानित सभामा उपस्थित भइसकेको छ। तपाईहरू सम्पूर्णलाई उहाँलाई हृदय त जोरदार तालीको गडगडाहटले उहाँलाई स्वागत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँको आगमनले हामी अत्यन्त कृतज्ञ भएका छौँ। यो विशेष समारोहमा आयोजकको तर्फबाट अनुरोध गर्न चाहन्छु। अन्तर्स्थानीय त मैत्रीपूर्ण भलिबल प्रतियोगिताको पनि त्यसै गरी प्रमुख अतिथिको रूपमा आसनमा आसन ग्रहण गरिज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय सभाका सदस्य माननीय श्री विष्णु कुमारी सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश, त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति गुल्मीका उपप्रमुख श्री तेजेन्द्र श्याम खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पूर्व उद्घोषित गरेका नामका सम्पूर्ण आदरणीय अतिथिगणहरूलाई फेरि पनि तपाईहरुको आगमन भइसकेको छ भने स्टेजमा आसन ग्रहण क्रमशः अगाडि बढाउने अनुमति चाहन्छु। जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै चन्द्रकोट गाउँपालिका गुल्मीका प्रमुख प्रशासकीय अधिकृत सेवा गर्दछु। समादरणीय दर्शक महानुभावहरू, यसपछि
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व प्रधानमन्त्रीका जनसम्पर्क विज्ञ सबैद्वारा स्वागत गरिदिनु हुनुको लागि मालिका गाउँपालिका गुल्मीका श्रद्धेय उपाध्यक्ष श्री उपेन्द्र अर्यालज्यूलाई ड्यासमा निमन्त्रणा गर्दछु।
यस ऐतिहासिक क्षणमा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि तथा अति विशिष्ट अतिथिज्यूहरूमा मालिका गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु तथा अतिथिको आगमनले सम्पूर्ण गाउँपालिकाका नागरिकहरूमा उत्साह भएको जानकारी गराउन चाहन्छु। गाउँपालिकाको सर्वपक्षीय विकासमा यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दछु। स्थानीय तह स्थापनाको करिब 8 वर्षपछि गाउँपालिकाको भव्य समारोहका बीच प्रशासकीय भवन समुद्घाटन गर्ने जमर्को गर्दै गर्दा हर्षित अनुभव गरेको छु। विविध संस्कृतियुक्त मालिका गाउँपालिकाको पवित्र नामबाट नामाकरण गरिएको हो। यस गाउँपालिकामा यहाँहरूलाई सम्पूर्ण नागरिकको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यस उल्लासमय क्षणमा आफ्नो दैनिक बाध्यता र व्यवस्थाहरूलाई पन्छाएर यहाँसम्म समय मालिका गाउँपालिकाको लागि खर्चिनु भएकोमा भित्री मनबाट यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। करिब 3 वर्षको समय अवधिमा सम्पन्न गरिएको यस प्रशासकीय भवनको समुद्घाटन मालिका गाउँपालिकाको लागि एक अविस्मरणीय क्षणको रूपमा विकास भएको छ। विभिन्न वडाका नागरिकहरू यस क्षणलाई सांस्कृतिक झाँकी प्रस्तुत गरेर, कलाकारहरूले आफ्नो कला प्रस्तुति गरेर, खेलाडीहरूले खेल र आम नागरिकहरूले यस ऐतिहासिक क्षणमा सहभागिता जनाएर गाउँपालिकाको विकासात्मक कार्यको प्रतीकका रूपमा रहेको प्रशासकीय भवन निर्माण कार्यप्रति समर्थनसहित सकारात्मक धारणा राखेको महसुस गरेको छु। निश्चय नै आम नागरिकहरूको आम जीवनमा तात्विक फरक पर्ने गरी विकासका कार्यहरू प्रयासरत रहनु जनप्रतिनिधि हुनुको हाम्रो कर्तव्य हो। सालजनी ढोरपाटन राजमार्ग मालिका गाउँपालिका खण्डको कालोपत्रे गर्ने कार्यक्रम प्रारम्भ, सिरादी अर्खबाङ मोटर बाटो स्तरोन्नति, गङ्गरे अर्खबाङ मोटर बाटो स्तरोन्नति, एक घर एक धारा कार्यक्रम, कृषि तथा पशुमा व्यवसायीकरण कार्यक्रम, शैक्षिक सुधार वर्ष घोषणासहित सामुदायिक विद्यालयहरूमा शैक्षिक सुधारका प्रयासहरू, सेवाग्राही र द्रुत सेवा प्रवाह, सुशासनका प्रयासहरू, वृद्ध तथा बेसहाराहरूलाई घर घरमा सामाजिक सुरक्षा भत्ता पुर्याउने हाम्रा प्रयासहरू मालिकाको जीवनमा तात्विक फरक पार्ने गाउँपालिकाको प्रयासका केही उदाहरणहरू हुन्। गाउँपालिकामा देखिने भन्दा पनि आम नागरिकहरूको जीवनमा गुणस्तर परिवर्तन गर्ने कार्यहरूमा अग्रसर छ। सुशासन, छिटो छरितो सेवा प्रवाह, गरिब तथा विभिन्न नागरिक लक्षित कार्यक्रम तर्जुमा गरी हाम्रो उपस्थितिको महसुस आम मालिकावासीलाई गराउने प्रयास गरिएको तथ्य राख्न चाहन्छु। यस समारोह आयोजना गरेर हामीले हाम्रा प्यारा आम नागरिकलाई यिनै प्रयासहरूको सूचना प्रवाह गर्न खोजिरहेका छौँ। मालिकाको प्रयासहरूको नागरिकहरूबाट अनुमोदन भएको मात्र, यो अनुमोदन भए मात्र यो कार्यको फलदायी रहनेछ भन्न सकिन्छ। त्यसकारण आम नागरिकहरूलाई हाम्रा प्रयासहरूको कुनै हिचकिचाहट बिना टिप्पणी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यहाँहरूको अभिमत नै वास्तवमा हाम्रो अभिमत हो। अन्त्यमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि व्यक्तित्वहरूको उपस्थितिले समग्र मालिकाको विकासमा थप गति लिनेछ भन्ने विश्वासका साथ प्रमुख अतिथि लगायत यहाँ उपस्थित विशिष्ट अतिथिहरू र सम्पूर्ण मालिका गाउँवासीहरूलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागतसहित आभार व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रममा सहभागी भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध छ। यति बेला मालिकाको यो कार्यक्रम समुद्घाटित हुँदैछ। पक्कै पनि यो दीपको उज्यालो जस्तै यस क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगार लगायतका उज्यालो यात्रा अगाडि बढाउँदै जाओस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसपछि हामीले यो सरकारका पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको कर कलमबाट यो हाम्रो भवन समुद्घाटित भइसकेको छ। पक्कै पनि यो भवनबाट नागरिक तरिकाले हुनेछ भन्ने कुरा हामीले अपेक्षा लिएका छौँ। यसपछि प्रशासकीय भवनको गेटमा रहेको रिबनलाई काटे प्रचण्ड सरिक हुँदै हुनुहुन्छ। उहाँलाई सहजीकरण गरिदिनुको लागि म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला मालिकाको शानको रूपमा रहेको यो नयाँ प्रशासकीय भवनले पनि सार्थकता पाइरहेको हामीले देखिरहेका छौँ। अब उपरान्त अबको केही समय पश्चात इन्टेरियर डेकोरेसनको काम सम्पन्न भइसकेपछि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि मालिकावासीको लागि एउटा सुखद अवसर हो। मालिकाको नयाँ प्रशासकीय भवनको ढोका खुलिसकेको छ। यो भवन औपचारिक भवनभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँको पाइलाले यो भवन।
पाल्नुभएका पूर्वप्रधामन्त्री माननीय श्री पुष्पकमल दाहाल प्रचण्ड र मञ्चासीन सबै विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरूप्रति मेरो असीम कृतज्ञता जाहेर गर्न चाहन्छु। साथै आफ्ना जिम्मेवारीहरूलाई पन्छ्याएर गाउँपालिका जुट्नुभएका मालिकावासी र अन्य गाउँपालिकाका महानुभावहरू धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रशासकीय हिसाबले यो भवन निर्माण धेरै अर्थपूर्ण भएको महसुस गरेको छु। प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यो भवन निर्माण प्रक्रिया र यसका उपलब्धिहरूको बारेमा संक्षेपमा जानकारी राख्न अनुमति चाहन्छु। यस भवन निर्माणको प्रमुख उद्देश्य गाउँ कार्यपालिकाको कार्य सम्पादनलाई प्रभावकारी, नागरिक मैत्री द्रुत सेवा प्रवाह गर्नु हो। भवनबाट कार्य प्रारम्भ भएपछि सबै शाखाहरूबाट नागरिकहरूलाई द्रुत सेवा प्रवाह हुनेछ। गाउँपालिका कर्मचारीहरू उच्चस्तरीय कार्य सम्पादन गर्ने वातावरण सिर्जना भई समस्त सेवा प्रवाहमा सकारात्मक परिवर्तन आउने विश्वास लिएको छु। यस भवनबाट कार्यारम्भ भएपछि सेवा प्रवाहलाई सेवा हासिल गर्न सहज सरल हुने विश्वास लिएको छु। एकीकृत सेवा प्रवाहमा यस भवन सहायक सिद्ध हुने ठानेको छु। सभाध्यक्षज्यू, अब म यस भवनको निर्माण लागत समझ सम्बन्धी विवरण राख्ने अनुमति चाहन्छु। यस भवनको डिपिआर it fresh engineering प्रणाली कोटेश्वरद्वारा गरिएको हो। डिपिआर अनुसार यस भवनको कुल लागत अनुमानित रु 9 करोड 90 लाख रहेको थियो। विभिन्न निर्माण व्यवसायीहरूबाट प्राप्त आवेदनमध्ये सबैभन्दा कम कभर गर्ने रु 7 करोड 19 लाख प्रस्ताव गर्ने श्री विकोई श्रेष्ठ सुनिल समीर जेबीसँग ठेक्का सम्झौता भएको थियो। उक्त फर्मले 2078 साल भदौ 1 गतेबाट निर्माण कार्य प्रारम्भ गरी 2081 साल पुस 12 गते म्याद कार्य सम्पन्न भएको थियो। आदरणीय महानुभावहरू, निर्माण कार्यको अन्तिम चरणमा प्रगति उत्कृष्ट रह्यो। त्यसको लागि सबै निर्माण व्यवसायी, भवन निर्माणका सबै मजदुर, इन्जिनियर, अन्य कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा यस भवनको सञ्चालन पश्चात गाउँपालिका प्रशासन अझ प्रभावकारी नागरिक मैत्री बन्नेछ। सबै शाखाहरू सेवाहरूलाई गाउँपालिका नागरिकहरूले एउटै भवनमा प्राप्त हुनेछ। नागरिकहरूलाई छिटो खरिद गरेर सेवा प्रवाह गर्ने यस भवन अर्थपूर्ण रहेको महसुस हामीले निश्चय नै गर्नेछौँ भन्ने पूर्ण विश्वास लिन्छौँ। अन्त्यमा यस ऐतिहासिक अवसरमा हाम्रो निमन्त्रणा स्वीकारेर मालिका गाउँपालिकामा भूमिलाई चुनिदिनु भएकोमा सबै हृदय धन्यवाद प्रकट गर्न चाहन्छु। यस भवनको हाम्रो गाउँपालिका स्वर्णिम अग्रमान सहितको युगान्तकारी र मालिकावासीको जीवनमा आमूल परिवर्तनको शुभारम्भ गर्ने योजना र कार्यक्रम निर्माण गर्ने र त्यस प्रकारको कार्यलाई सार्थक गन्तव्यमा पुर्याउने थलो बनोस्। सबैलाई शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हजुर तपाईँ कहाँ हुनुहुन्छ? हेलो, तपाईँले भित्र स्टेजमा छु कि म स्टेजमा? ल म त्यहाँ ल।
भन्ने कुराको हामीले अपेक्षा लिएका छौँ। अन्तर्स्थानीय तह मैत्रीपूर्ण भलिबल प्रतियोगिताले स्थानीय स्तरमा रहेका असल अभ्यासहरू साटासाट गर्ने र एकअर्कामा भेटघाटको पनि अवसर सिर्जना गर्ने कुरालाई हृदयगम गर्दै हामीले यो तेस्रो संस्कार राख्न चाहन्छौँ। नेकपा एमालेको तर्फबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि
यो देशमा राज्यको पुनर्संरचना भयो। त्यसपछि मालिका गाउँपालिकाको उद्घाटन हामीले अर्खवाङको ठुलीचौरको स्वास्थ्य चौकीको प्राङ्गणमा गाउँपालिकाको उद्घाटन गरेका थियौँ। त्यस पश्चात मेरो नेतृत्वमा नेकपा एमालेको प्रतिनिधिहरूले हामीले विजय हासिल गर्यौँ। त्यसपछि हामीले कार्यक्रम सञ्चालन गर्दा अफिस थिएन, एउटा सानो महिलाहरूको महिला भवन थियो। एउटा कोठामा अध्यक्ष र म बस्थ्यौँ, उपाध्यक्ष र म बस्थ्यौँ। अर्को कोठामा प्रशासकीय अधिकृत र एकजना शाखा प्रमुख बस्नुहुन्थ्यो। सेवाग्राहीहरू आउनुभयो भने अनि जुन शाखाको सेवाग्राही आउनुभएको छ उहाँले काम गरिसकेपछि उहाँ त्यो ठाउँबाट निस्केर बाहिर चौरमा गएर बस्नुहुन्थ्यो र अर्को शाखाको प्रमुख आएर काम सञ्चालन गरेर हामीले अगाडि बढाइरहेका थियौँ। हामी अत्यन्त भौतिक हिसाबले भौतिक संरचना छैन, प्रशासकीय भवन, प्रशासकीय अधिकृतज्यूहरू आउनुहुन्छ। एक वर्षमा चार चार पटकसम्म उहाँहरूको सरुवा हुन्छ। विडम्बना आर्थिक वर्षको असार मसान्तसम्म योजनाहरू सम्पन्न गर्ने, असारको 7 गते प्रशासकीय अधिकृतको सरुवासम्म भयो। त्यस्तो पीडादायी जुन अनुभव हो त्यसलाई संयमताका साथ, दृढताका साथ मैले आफ्ना कार्यक्रमहरू अगाडि बढाएँ। त्यसमा मेरा टिमका सम्पूर्ण सहभागी मित्रहरूले पनि मलाई साथ दिनुभयो र हामीले त्यति बेला कोरोनाको पनि सामना गर्नु पर्यो। त्यसको व्यवस्थापन पश्चात हामीले अहिले भर्खर उद्घाटन भएको हेलिप्याड, पिस पार्क, गाउँपालिकाको भवन, प्रत्येक वडामा युवाहरूलाई खेल खेलाउनु पर्छ भनेर एउटा वडामा दुईवटा गरेर खेल मैदानहरू हामीले सञ्चालन गर्यौँ र अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने भनेर हामीले सोहिरा पोखरामा त्यसको सुरुवात गऱ्यौँ। त्यो अहिले अलपत्र अवस्थामा परिरहेको छ। त्यति हुँदाहुँदै पनि हामीहरूले खानेपानीको क्षेत्रमा मैले नेतृत्व गरिरहँदा 149 घरधुरीमा खानेपानीको धारा थियो। हामीले त्यसलाई बढाएर 5200 हाम्रो घरधुरी सङ्ख्या थियो भने 3973 घरधुरीमा हामीले काम सम्पन्न गरेका थियौँ। त्यसै गरी यहाँ जीप पनि हिँड्न नसक्ने बाटाहरू थिए र जीपहरू फस्यो भने ट्र्याक्टरले तानेर अगाडि बढाएर मात्रै जीप आदान प्रदान गराउन सकिने अवस्थाका बाटाहरू थिए र मैले राष्ट्रिय राजमार्गहरू मदन भण्डारी राजमार्ग, सालजनी ढोरपाटन राजमार्ग, मध्य पहाडी राजमार्गलाई मध्यनजर गरेर ती तिनवटा राजमार्गबाट प्रवेश गरिसकेपछि कुनै पनि वार्डमा पुग्नको लागि सबैलाई सहज होस् भनेर मैले मालिका रिङ रोडको स्थापना गऱ्यौँ र त्यसको ट्याग खोल्ने काम सम्पन्न भएको छ र प्रत्येक वार्डदेखि गाउँपालिकासम्म टोटलसम्म हामीहरूले राष्ट्रिय राजमार्गसँग जोडिने बाटाहरू 10 मिटरका, वार्डदेखि गाउँपालिका आउने बाटाहरू 8 मिटरका, टोलसम्म जाने बाटाहरू 4 मिटरका बनाएर हामीले अगाडि बढायौँ। उत्पादन गरेका सबै चिजहरूलाई बजारसम्म पुर्याउनको लागि हामीले मालिका गाउँपालिका वार्ड नम्बर 6 अझैमा कृषि एम्बुलेन्सको व्यवस्था गरेका थियौँ। घमेरमा हामीले कृषि एम्बुलेन्सको सम्झौता गरेका थियौँ। त्यस पश्चात हामीले चुनाव हार्यौँ र अहिले केही योजनाहरू अलपत्र परिरहेको अवस्थामा छ। तर मलाई आज गर्व छ, हामीले सुरुवात गरेको आजको हेलिप्याडमा हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले त्यसैमा अवतरण गरेर त्यसको उद्घाटन गर्नुभएको छ। हामीले पर्यटकहरूलाई भित्राउनको लागि हामीले मालिका पिस पार्क अगाडि बढाएका थियौँ, पैदल मार्ग अनि प्याराग्लाइडिङ यी तमाम।
आज मालिका गाउँपालिकाले एउटा अत्यन्तै महत्त्वपूर्ण, विशेष गरी नागरिकको सेवामा सहजीकरण गर्ने, सेवा प्रवाहमा शीघ्रता ल्याउने, प्रत्येक नागरिकलाई मेरो गाउँपालिकाको भवनप्रति अपनत्व दिलाउने उद्देश्यका साथ जुन एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गरेको छ, यसको लागि मालिका गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। म आज हार्दिक स्वागत गर्न चाहन्छु नेपाल सरकारका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यो पावन भूमि गुल्मीमा म हार्दिक स्वागत गर्न चाहन्छु। आजभन्दा झन्डै 10 आज पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। मालिका गाउँपालिका आफैमा भाग्यमानी छ। मलाई सम्झना छ, आज मालिका गाउँपालिकामा एउटा इतिहास थपिएको छ। यो मुलुकको नेतृत्व गर्ने तीनवटा प्रधानमन्त्री आज मालिकामा आउनुभएको छ। आजभन्दा केही वर्ष पहिले नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू अर्जेको एउटा विशाल कार्यक्रममा आएको आज मलाई उत्तिकै सम्झना छ।
त्यसपछि नेकपा एमालेका तत्कालीन अध्यक्ष पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू त्यही अर्जेमा आउनुभएको थियो। आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू यहाँ आउनुभएको छ। मलाई विश्वास छ पक्कै पनि मालिकाको समृद्धि र विकासमा एउटा नयाँ इँटा थपिनेछ। यो कुरा मैले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा राख्न चाहन्छु। करिब 3 पटक सरकारको नेतृत्व गर्नुभएका एउटा अनुभवी झन्डै 62-63 को आन्दोलनपछि झन्डै 14 पटक सरकारमा सहभागी भएको दलको हिसाबले मलाई विश्वास छ सिङ्गो मुलुकको विकास र समृद्धिको निम्ति अहिले प्रतिपक्षी दलको जिम्मेवार नेताको हैसियतले मान्यज्यूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यो अवसरमा गुल्मीको सिङ्गो गुल्मीको विकासको निम्ति यहाँको पहल कदमी सिङ्गो गुल्मीले महसुस गर्ने गरी हुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। श्रद्धेय अध्यक्षज्यू, हजुर प्रधानमन्त्री भएको बेलामा मैले नगरपालिका सङ्घको तर्फबाट त्योबाट सिङ्गो टिमले केही कुराहरू यहाँको बिचमा राखेको कुरा आज म स्मरण गराउन चाहन्छु। आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट यसैबाट समृद्धिको र समृद्धिको यात्रा हामीले त्यो सपना देखेका छौँ। हामी सङ्घीयतामा गइसकेपछि अहिले पनि सङ्घीयता सही ढङ्गले कार्यान्वयन हुन सकेको छैन। त्यो बेला तत्कालीन प्रधानमन्त्रीको हैसियतले हामीले भनेका थियौँ अहिले पनि वित्तीय सङ्घीयताको कार्यान्वयन भएको छैन, अहिले पनि प्रशासनिक सङ्घीयताको कार्यान्वयन भएको छैन। आज मालिका गाउँपालिकाको भव्य यो चाहिँ भवन, प्रशासकीय भवन समुदाय गर्दै गर्दा सायद गाउँपालिकाका अध्यक्षज्यूलाई भित्रभित्र एउटा पोल्छ होला, भुक्तानी कहाँबाट दिनु होला भन्ने कुराले पिरल्छ होला। यो सबै स्थानीय सरकारका प्रमुखहरूको समस्या हो। त्यस कारणले मेरो आग्रह के छ भने यो सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा हामीले वित्तीय सङ्घीयताको सही ढङ्गले कार्यान्वयन गर्न सकेनौँ भने हाम्रो समृद्धिको यात्रा हाम्रो सही ढङ्गले अगाडि बढ्न सक्दैन। संविधानमा अनिवार्य दायित्व भित्र पर्ने सम्मानीकरण अनुदानको सन्दर्भमा म स्मरण गराउन चाहन्छु, त्यो बेला सम्माननीय प्रधानमन्त्रीको हैसियतले हामीले स्मरण पनि गरायौँ, ध्यान गरायौँ, तर अहिले पनि त्यो सही ढङ्गले कार्यान्वयन भएको छैन। त्यस कारणले प्रदेश सरकार र स्थानीय सरकारहरूलाई बलियो बनाउनु पर्ने सङ्घीयताको मर्म र भावनाअनुसार हामीले तीन तहको सरकार बनाएका छौँ। संवैधानिक व्यवस्था अनुसार तिनै तहका सरकार बलियो भयो भने मात्र बल्ल हाम्रो समृद्धिको सपना पुरा हुन सक्छ, हाम्रो समृद्धिको लक्ष्य पुरा गर्न सक्छौँ। त्यस कारण अध्यक्षज्यूलाई मैले आज पनि स्मरण गर्न चाहन्छु, एउटा जिम्मेवार नेताको हैसियतले यो अझै फेरि पनि सरकारको ध्यान आकर्षण गराउनुहुनेछ र वित्तीय संहिताको सन्दर्भमा यसरी सम्मानीकरण अनुदान होस्, राजस्व बाँडफाँड होस् अथवा स्थानीय सरकारले पाउने जुनसुकै चाहे विशेष अनुदान होस् चाहे सशर्त अनुदान होस्, यसलाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्नेछ। सशर्त अनुदानको घटाउनु पर्नेछ, विशेष अनुदानलाई बढाउनु पर्नेछ, सम्मानीकरणलाई बढाउनु।
विविध कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। यति धेरै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रममा आउनु भएको छ र यसमा केही राजनीतिक सन्देशसहित पूर्व प्रधानमन्त्रीज्यू बोल्ने कार्यक्रम हुन्छ र आदरणीय बलदेव दाई पनि बोल्नुहुन्छ। त्यसकारण संक्षिप्तमा मैले केही कुराहरू मात्रै राख्न चाहन्छु। ठाउँ हो, सिम्बोलिक ठाउँ मात्रै होइन, यो चाहिँ एउटा आत्मविश्वासको लागि युनिटबाट स्थानीय सरकारले सेवा प्रवाह, प्रशासनिक सेवा प्रवाह गर्छ। राज्यले भए बापत दिने सुविधा दिन्छ, बाँकी चिजहरू धेरै राज्यले नै गर्नुपर्छ। र अर्को कुरो, यो सन्दर्भमा धेरै साथीहरूले उठाइरहेका विषयहरू के छन् भने यो सीमित साधन स्रोत हुन्छ राज्यको पनि, सङ्घीय सञ्चित कोषमा अथवा प्रदेशको सञ्चित कोषमा अथवा स्थानीय सञ्चित कोषमा। आकांक्षाहरू चाहिँ असीमित हुन्छन्। असीमित चाहनाहरूलाई सीमित साधन स्रोतबाट पुरा गर्ने काम राजनीतिक नेतृत्वले गर्ने हो। राजनीतिक नेतृत्वले हामीले धेरै सपिङ लिस्ट र भावनाहरू चाहिँ दिने होइन। अब हामी डेलिभरी गर्ने ठाउँमा छौँ। त्यही कारणले डेलिभरी गर्ने ठाउँमा भएको मान्छेले हामी धेरै चिजभन्दा के चिज दिन्छौँ भन्ने कुरामा ध्यान दिनुपर्छ, मलाई यस्तो लाग्छ। त्यसैले यस्तो ठाउँहरूमा हामी काम गर्दै गर्दाखेरि आयोजनाहरू तयारी अवस्थामा गर्ने, तयारी अवस्थामा ठेक्का लाउने, ठेक्का लगाइसकेपछि समयमा काम पुरा गर्ने, काम गर्ने कन्ट्र्याक्टरको पक्षलाई समयमै भुक्तानी दिने, यो गर्ने काम चाहिँ सबैभन्दा क्रोनिक छ नेपालमा।
चाहे स्थानीयमा होस्, चाहे प्रदेशले गरेका हुन् या सङ्घीय सरकारका विभिन्न आयोजना इम्प्लिमेन्टेसन इकाइहरूले गरेका कामहरू हुन् कि हामी कुनै पनि परियोजना तयारी राम्रो नगरी हामीले काम गर्छौँ। परियोजना तयारी नगरिकन गरिएका कामले गर्दा समय ढिलो हुने, विलम्ब हुने, त्यसपछि समय थप्ने, भेरिएसन हुने, यस्ता थुप्रै काम भएको कारणले गर्दा निर्माण व्यवसायीहरूले समयमा भुक्तानी नपाउने अवस्था छ। भन्ने बेलामा हामी सबैले निर्माण व्यवसायीलाई गाली गरिरहेका हुन्छौँ, तर त्योभन्दा अगाडिका पूर्व तयारीहरू हाम्रा छैनन्। त्यसकारण यति धेरै डिमान्ड क्रिएट हुन्छ, तल आवश्यकताको महसुस र माग हुन्छ। हो, त्यो कामको लागि तयारी कामका लागि जनप्रतिनिधि साथीहरूले काम गर्नुपर्छ भन्छु। वडादेखि पालिकासम्म, पालिकादेखि प्रदेशसम्म र प्रदेशका जनप्रतिनिधि साथीहरूले सहजीकरण गरेर यसलाई कुनै पनि परियोजना कहिलेसम्म सक्ने भन्ने कुराको काम गरौँ। अहिले हामीले चर्चामा आएको कङ्की देउराली एउटा जलाशयको कुरा गरिरहेका छौँ। त्यो सन्दर्भमा धेरै कुराहरू पालिकाको, हाम्रो पालिकाको आदरणीय अध्यक्षजी हुनुहुन्छ, त्यहाँ बैठक राखेर सबैलाई राखेर कुरा पनि गर्नुभएको छ, तीन तहको साझेदारीमा काम गरौँ भनेर। जब तीन तहको स्वामित्व स्थापित हुन्छ, लागतमा सहभागिता हुन्छ, त्यति बेला परियोजना बन्ने सम्भावना 100% हुन्छ। जति बेला हामीले सङ्घीय सरकारसँग चपिङ लिस्ट, मागको लिस्ट बोकेर जान्छौँ, त्यति बेला आयोजनाहरू अलपत्र पर्ने सम्भावना पनि धेरै हुन्छ। त्यसकारणले हामी ध्यान दिउँ। अहिले स्थानीय तहमा जहाँ काम भइरहेका छ, तिनटै तहका विभिन्न इकाइहरूले काम गर्नुभएको छ। यसको खबरदारी गर्ने काम स्थानीय तहमा काम गरिरहनुभएका साथीहरूको सालजनी ढोरपाटनको खण्डमा तिनवटा खण्डमा काम भइरहेको छ, अरू साना कनेक्टिभिटीका कामहरू भएका छन्, अरू थुप्रै कामहरू भइरहेका छन्। यी काममा अलिकति खबरदारी गरौँ र सहज जीवनको हामीले काम गरौँ भन्छु म। र कनेक्टिभिटीका बाटाहरूलाई चाहिँ स्थानीय तहभित्रका वडा वडा जोड्ने, पालिकासँग जोड्ने बाटाहरूलाई नाली कलभट बनाएर वर्षैभरि चल्ने बाटाहरू बनाऊँ, जसले गर्दाखेरि हाम्रो कनेक्टिभिटी सजिलो हुन्छ। सबै सडकहरू कालो पत्रेको डिमान्ड चाहिँ गर्नु पनि हुँदैन र त्यो सम्भव पनि हुँदैन। त्यसै गरी विद्यालय भवनहरू ठुल्ठुला बनाइरहेका छौँ, पढ्ने विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ। अहिले यो विद्यालय शिक्षा सम्बन्धी ऐन पनि पार्लियामेन्टमा विचाराधीन भएको कारणले अब हामीले विद्यालय शिक्षालाई मर्जरभन्दा पनि यसलाई चाहिँ एकदेखि प्राथमिक विद्यालय र माध्यमिक विद्यालयलाई हामीले जोनिङ गरेर काम गर्ने हो कि स्थानीय साथीहरूले दिनुहोस्। एक कक्षादेखि 10 कक्षा +2 पढ्ने एउटै स्कुल नभएर साना बच्चाहरूलाई नजिकको स्कुल, ठुला बच्चाहरूलाई अरू आधी घन्टा हिँड्ने स्कुल बनाएर गर्ने हो कि शिक्षामा यति धेरै हामी राज्यले लगानी गरेको छ, यसको आउटपुट एकदमै कम भयो, ठुल्ठुला बिल्डिङ मात्रै बने, जसले गर्दाखेरि विद्यार्थीको सङ्ख्या घट्दो, परिणाम घट्दो। अहिले अक्षराङ्कन गरेर हामीले एससीको रिजल्ट निकाल्छौँ, निम्छरो रिजल्ट छ र त्यसको क्वालिटी बजारमा हाम्रा बच्चाहरू बिक्न नसक्ने अवस्था छ। त्यसकारण क्वालिटीको इन्स्योर गर्नको लागि के गर्ने भन्ने कुरा ठुलो भवनले निर्धारण गर्ने नभएको कारणले विद्यालय शिक्षाको सम्म यो जोनिङ गर्ने, यसलाई वर्गीकरण गर्ने सम्मका कामहरूका बारेमा स्थानीय साथीहरूले जब विद्यालय शिक्षा स्थानीय तहमा नै कम्प्लिट भएको कारणले यो सल्लाह तपाईँहरूले दिनुपर्छ कि तपाईँहरूले काम गर्दा के अनुभव गरिरहनु भएको छ।
उच्च केन्द्र गर्दै गाउँपालिकाको यो प्रशासकीय भवन समुद्घाटन समारोहमा सम्मान गर्न उहाँलाई पनि म सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी सम्मान ग्रहण गरिदिनु हुनको लागि म मालिका लोकताराको निर्णायक सुमन पन्थीलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि म स्टेज
भव्यताका साथ सम्पन्न गर्नको लागि अति कार्यक्रम सञ्चालकबाट उद्घोषकबाट सहयोग गर्नुहुने आदरणीय दाजु सम्मान पत्र लिइदिन लागि म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा साथी।
डरी बस्यो निरीमाया खेतैको आलीमा, भुइँमा थौसी निरीमाया रुखैको डालीमा भेटै नआउने होला पारी निरीमाया होला मर्ने। खेतैको आलीमा भुइँमा थौसी माया तिमीलाई सम्झन्छु दिनको रात, ए मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, ए मर्स्याङ्दी सलाला। ए गीत गाइयो सम्मान नि पाइयो, ए सम्मान नि पाइयो, ए कलाकारलाई यहाँ भन्दा के चाहियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सम्मान नि पाइयो, सम्मान नि पाइयो, ए कलाकारलाई यहाँ भन्दा के चाहियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, ए मर्स्याङ्दी सलाला, ए मालिकालाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हस् त, धेरै धेरै धन्यवाद।
श्रद्धेय अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले नै धेरै कुराहरू राख्नु नै छ तपाईँहरू अगाडि। मैले यति मात्रै भन्न चाहन्छु कि आज मालिका गाउँपालिकामा करिब म 22 वर्षपछि फेरि उपस्थित भएको रहेछु र यी सबै डाँडा पाखाहरू अर्खावाङदेखि लिएर छापा हिलेका लडाइँहरू, चाहे त्यो यता दर्लिङदेखि लिएर वाङदीतिर जाने काठे पुल बनाउँदा किसानहरूसँग लामो दिन म बसेँ र यी सबै गाउँ र यी सबै घर परिवारहरूसँग लामो एउटा सम्बन्ध छँदैछ, ती म सम्झिरहेको छु। तर आज फेरि ती सम्झनाहरूलाई, युद्धका ती दिनहरूलाई पुनः स्मरण गर्ने र यहाँहरू सबै समक्ष उपस्थित हुने मौका दिनुभएकोमा म यस पालिकाका अध्यक्ष देवीराम अर्यालज्यू र आयोजक सम्पूर्ण टिमहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मैले धेरै कुरा नगर्दै हामीले व्यवस्था परिवर्तन गर्यौं र राजतन्त्रको अन्त्य गर्यौं र हामीले भन्यौं कि नेपालमा अब विकासको नयाँ आयाम सुरु हुनेछ, विकासका नयाँ दिनहरू र नयाँ बाटाहरू खुल्नेछन् र साँच्चै त्यो दिशामा हामी अगाडि त बढिरहेका छौँ, तर त्यो पर्याप्त छैन। हो, हामीले राजनीतिक रूपमा धेरै परिवर्तनहरू गर्यौं, त्यो कुरा साँचो हो। र कमरेड प्रचण्डको नेतृत्वमा चाहे त्यो 10 वर्षको जनयुद्ध होस्, चाहे त्यो जनआन्दोलन, यी जनयुद्ध र जनआन्दोलनबाट थुप्रै राजनीतिक उपलब्धिहरू त हामीले हासिल गर्यौं र नयाँ संविधान निर्माण गर्यौं, तर हामीले अझै केही बदल्न नसकेका कुराहरू छन्। मैले त्यति बेला अर्खाबाङको त्यो काठे पुल बनाउँदै गर्दा किसानहरूलाई भनेको थिएँ, एकजना बुढा किसानले मलाई सोध्नु भएको थियो, तपाईहरूको माओवादीको सरकार आयो भने के गर्नुहुन्छ, के हाम्रो जीवन तपाईहरूले बदल्न सक्नुहुन्छ? र मैले भनेको थिएँ, बुवा यो अर्खाबाङमा साह्रै ठुला ठुला बाँस हुँदा रहेछन्, चौरासीको फाटमा एउटा बाँसबाट राम्रो कागज बन्छ, त्यो कागज बनाउने फ्याक्ट्री चौरासीमा राखिनेछ, चौरासीको फाटमा। अर्खाबाङमा बाँस उत्पादन गरेर कागज बेच्ने हो, तपाईँ हाम्रो जीवन बदलिन्छ भनेपछि ती बुढा बाले मलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरू लड्नुहोस् भन्नुभएको थियो। तर त्यो आज हामीलाई कता कता पछुतो छ कि हामीले अझै धेरै कुछ गर्नु छ, बदल्नु छ, हामी बदल्न सकेका छैनौँ। तर पनि फेरि हामीले गाउँ गाउँमा सिंहदरबार भनेका थियौँ। आज तपाईँहरूको अगाडि एउटा भौतिक सिंहदरबार त उभिएको छ, तर हामीले त्यसको अर्थ हो जनताको जीवनमा आमूल परिवर्तन, हाम्रा किसानको जीवनमा आमूल परिवर्तन, हाम्रा महिलाहरूले राजनीतिक अधिकार पाउनु भएको छ। तर धेरै ती हिजोदेखि रहेका चुलो चौकोबाट बाहिर निस्कने कुरा, त्यस्तै उहाँहरूको उत्पादनमा भएको सहभागितालाई त्यसलाई बजारीकरण गरेर उहाँहरूलाई आर्थिक रूपले धनी बनाउने कुरा, राजनीतिक रूपले धनी बनाउने कुरा यी रहेका छन्। त्यस्तै हाम्रा किसान दाजुभाइहरू यहाँ त्यति राम्रो उत्पादन हुँदाहुँदै पनि जग्गा जमिन भिरालो ओह्रालो यी सबै हामीले आधुनिक प्रविधिहरू प्रयोग गर्न सक्दैनौँ। दुःख अहिले पनि यसो हेऱ्यौ जस्ताको तस्तै छ। त्यसकारण हाम्रा किसानहरूको जीवनस्तर उठाउने कुरा, यहाँको उत्पादनलाई बजारीकरण गर्ने कुरा, नयाँ नयाँ उत्पादनहरू यी सबै किसानसँग जोडिएका, चाहे उहाँहरूले उत्पादन गरेको एउटा खसी होस्, त्यसलाई बजारसम्म पुर्याइदिने कुरा, 1 लिटर दुध बजारसम्म पुर्याइदिने कुरा, मलाई लाग्छ पालिकाहरूले यो सिंहदरबार मार्फत आज ती किसानका सबै आवश्यकताहरूलाई पूर्ति गर्दै उहाँहरूका समस्याहरूलाई हल गर्ने रूपमा यो सिंहदरबार हुनुपर्छ। त्यसकारण जोसुकै पालिकाको अध्यक्ष भोलि अरू पनि आउला, होला नहोला, तर म के भन्छु भने सिंहदरबारले गर्ने काम हाम्रा पालिका अध्यक्षज्यूहरू गुल्मीका सबै, चाहे प्रदेश सङ्घ र पालिका मिलेर गर्ने कामहरूलाई अझ व्यवस्थित ढङ्गले काम गर्ने कुरा पालिकाले गर्नुपर्छ। आम जनता पालिकासँग जोडिएका हुन्छन्। त्यसकारण किसानले समयमा पाउने मल बिउ, उहाँहरूको उत्पादनलाई अझ आधुनिकीकरण गर्ने, त्यसलाई मेसिनीकरण गर्ने र बजार व्यवस्थापन गरेर उहाँहरूको जीवन उकास्ने प्रतिबद्धता अझै हामीले पुरा गरेका छैनौँ र हामी त्यो दिशामा लगातार हाम्रो पार्टी, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड उहाँ लागि नै रहनु भएको छ। यो दिशामा पार्टी निरन्तर अगाडि लाग्नेछ भन्ने प्रतिबद्धता पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु।
मालिका शान्ति पार्क भनेर त्यो पार्कको उद्घाटन गर्ने अवसर पनि मलाई जुट्यो। मैले त्यसको उद्घाटन गर्ने मौका पाएँ। त्यसको लागि पनि तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अर्को दुवै कार्यक्रममा पहिले नै जनताको निकै ठुलो उपस्थिति मैले देखेँ। तपाईहरूको न्यानो स्वागत, तपाईहरूले मलाई जसरी स्वागत गर्नुभयो जुन तरिकाले, त्यसको लागि म तपाईहरू सबैलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि आएर यो मुख्य कार्यक्रम भनौँ प्रशासनिक भवनको उद्घाटन गर्ने अवसर जुट्यो र हामी अहिले यो कार्यक्रमको अब करिब करिब अन्त्यतिर जाँदैछौँ। त्यसै गरी यहाँ फेरि साथसाथै तेस्रो रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन र स्थानीय भलिबल प्रतियोगिताको पनि उद्घाटन गर्ने अवसर जुट्यो। म धेरै खुसी छु। मैले 1.5 वर्ष अगाडिदेखि नै गुल्मीमा आउने, गुल्मीका जनतासँग भेटघाट गर्ने भनेर धेरै पटक कार्यक्रम बनाउने, तर अन्तिम समयमा आएर काठमाडौँकै कामको चापले मैले क्यान्सल गर्नुपर्ने भएको थियो। यो पटक भने मलाई त्यो अवसर जुट्यो। अहिले यो मालिका गाउँपालिका र एकछिनपछि धुरकोट गाउँपालिकामा पनि म जाँदैछु र त्यहाँ पनि जनतासँग भेटघाट हुँदैछ, केही उद्घाटन हुँदैछन्। मेरो लागि पनि एउटा खुसीको कुरा भएको छ र तपाईहरूको उपस्थिति र तपाईहरूको उत्साह हाम्रो लागि र मेरो लागि पनि एउटा ऊर्जा भएको छ। यसको निम्ति पनि तपाईहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अर्को मैले गुल्मीमा के महसुस गरेँ भने केही दिन अगाडि म तेह्रथुम गएको थिएँ। तेह्रथुम जाँदा त्यहाँ हाम्रो पार्टीका साथीहरूले स्वागत गर्ने कुरा त स्वाभाविकै थियो, तर जहाँ म गएको थिएँ त्यहाँ नेपाली कङ्ग्रेसले जितेका पालिकाहरू थिए र नेपाली कङ्ग्रेसका साथीहरूले बडो गरमजोसीका साथ, बडो उत्सुकता र उत्साहको साथ बाजागाजा सहित मलाई स्वागत गर्नुभयो, मेरा कार्यक्रमहरूमा सहभागी हुनुभयो, बोल्नुभयो निकै सकारात्मक रूपमा। मैले त्यहाँ उहाँहरू सबैलाई र त्यस क्षेत्रको माननीय सदस्य जो पनि नेपाली कङ्ग्रेसकै हुनुहुन्थ्यो उहाँ पनि पुग्नुभयो, मैले उहाँलाई पनि धन्यवाद भने। आज गुल्मी आउँदा पनि म धेरै खुसी र उत्साहित भएको छु। यहाँ पनि नेपाली कङ्ग्रेसका जिल्ला सभापति, रेसुङ्गा नगरपालिकाका अध्यक्ष मात्रै होइन, नेपाली कङ्ग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विष्णु सापकोटाजी, अरू नेताहरू पनि यहाँ उपस्थित हुनुभएको छ पालिका तर्फबाट। मैले तेह्रथुममा जस्तै गुल्मीमा पनि हाम्रो गठबन्धन भत्किएको रहेनछ भन्ने महसुस गरेँ। तपाईहरू सबैलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। अनि यहाँ म आउँदा आउँदै सुने एमाले त सहभागी नहुने रे भन्ने सुने बडा नमिठो लागेको थियो। अन्तिममा एमालेको तर्फबाट पनि यसै पालिकाका पूर्व अध्यक्ष आउनुभयो, बोल्नुभयो, उहाँलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यसरी यो कार्यक्रम अब झन्डै झन्डै सर्वदलीय पनि हुन पुग्यो र सबैको सहभागितामा यो कार्यक्रम राम्रोसँग अगाडि बढेको मैले महसुस गरेको छु। हामीले संविधान निर्माण गर्दै गर्दा र अझ त्यसमा पनि मैले त्यसको अलि बढी जोडबल गरेर संविधान बनाउने, समयमै बनाउने भन्ने कुरा गर्दै गर्दा सिंहदरबारको अधिकार गाउँ टोलमा लैजाने कुरा भन्ने गरिन्थ्यो र त्यही मान्यता अन्तर्गत तीन तहको सरकारको कुरा गरियो। त्यो ठुलो कुरा थियो। सिंहदरबारलाई गाउँघर टोलमा लैजाने भन्ने कुरा आफैमा जनतालाई अधिकार सम्पन्न गर्ने, विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सबै कुराहरू पनि आफ्नै घर दैलोबाट प्राप्त गर्ने एउटा वातावरण बनाउने निकै ठुलो उद्देश्यका साथ हामीले सिंहदरबारलाई गाउँघरमा पुर्याउने कुरा गरेका थियौँ। आज मालिका गाउँपालिकामा जुन प्रशासनिक भवन बनेको छ, यो पक्कै पनि सिंहदरबारकै अंश हो, यो सरकारै हो। तर मुख्य कुरा भवन होइन, मुख्य कुरा भवनबाट दिने जनताको सेवा, जनतालाई दिइने सेवा हो। यो भवनबाट सहज ढङ्गले जनताका सबै आवश्यकताहरू परिपूर्ति गर्ने, जनतालाई सेवा दिने, गुणात्मक ढङ्गले त्यो काम अगाडि बढाउने कुरा मुख्य कुरा हो। त्यसकारण म पालिका अध्यक्ष, सबै जनप्रतिनिधि र कर्मचारीहरूलाई यो आधुनिक र अलि सुविधा सम्पन्न भवनबाट त्यति बेला मात्रै यसको औचित्य सिद्ध गर्न सकिन्छ जति बेला जनताले यो भवनबाट छिटो छरितो र गुणात्मक सेवा प्राप्त गर्न सक्छन्। जनताले हामीले आफ्नै अगाडि सरकार फेला पारेको, आफ्नै अगाडि सिंहदरबार फेला पारेको महसुस गर्नेछन्। त्यति बेला मात्रै यो संरचनाको, यो भवनको औचित्य सिद्ध हुन सक्दछ। त्यसकारण म सबै जनप्रतिनिधि साथीहरूलाई र कर्मचारीहरूलाई र तपाई आदरणीय जनसमुदायलाई पनि जागरुकताका साथ यसबाट राम्रो सेवा प्राप्त गर्ने वातावरण बनाउन अपिल गर्न चाहन्छु। अहिले मालिका गाउँपालिकामा आइपुग्दा र तपाईहरूको अगाडि मैले संक्षिप्तमा केही कुरा राख्दै गर्दा मलाई पहिलोचोटि मैले प्रधानमन्त्रीको रूपमा काम गर्दा पहिलो प्रस्ताव मैले मध्य पहाडी लोकमार्ग जरुरी छ, पूर्वदेखि पश्चिमसम्म पहाडबाट एउटा लोकमार्ग भयो भने त्यसले पहाडमा बस्ने जनताको जीवनस्तर उकास्न, त्यहाँको आर्थिक गतिविधिलाई विकास गर्न मद्दत पुग्छ भनेर प्रस्तावित गरेको थिएँ। अहिले करिब करिब त्यो मध्य पहाडी लोकमार्ग, जसलाई पुष्पलाल मार्ग पनि भनिएको छ, त्यो अब पुरा हुँदैछ। अनि त्यसै गरी चुरेको फेदबाट अर्को मार्ग चाहिन्छ भनेर मदन भण्डारी मार्गको चाहिँ पहिलो प्रस्तावक पनि मैले नै हुने मौका पाएको थिएँ। त्यो पनि अहिले निरन्तर अगाडि बढ्दैछ। तपाईहरूलाई यो कुरा भन्दा मलाई खुसी र गर्वको महसुस भएको छ कि यो ढोरपाटन जाने सालझन्डी ढोरपाटन बाटोलाई अगाडि बढाउने प्रस्ताव पनि मैले नै अघिल्लो पटक प्रधानमन्त्री हुँदा, पहिलो पटक प्रधानमन्त्री हुँदा अगाडि बढाएको थिएँ र अहिले त्यसमा बजेटको व्यवस्था तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले यी सबै भौतिक पूर्वाधारका क्षेत्रमा अझ तीव्र गतिमा विकास, स्तर उन्नति, पिच बनाउनको लागि अलि दिल खोलेर बजेट राखिएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। अब अहिले यहाँ चाहिँ मालिका गाउँपालिकालाई लिङ्क गर्ने, जोड्ने मार्गहरूको आवश्यकता अनि मदन भण्डारी र अन्य मार्गहरूमा लिङ्क रोड बनाउने कुराको आवश्यकता मलाई जानकारीमा छ। मेरो तर्फबाट सदनमा या सरकारमा पनि यी विषयमा गम्भीर रूपले छलफल गरेर तपाईहरूको लागि भौतिक पूर्वाधारको अझ राम्रो व्यवस्था गर्नेमा मेरो ध्यान हुनेछ। र मैले तपाईहरूको अगाडि आएर अहिले सालझन्डी ढोरपाटन मार्गमा अलिकति भए पनि हिँड्ने मौका पनि पाएँ मैले। यसको तीव्र रूपले स्तरोन्नति गर्ने, विकास गर्ने कुरामा मेरो ध्यान छ र तपाईहरुको निम्ति गुणात्मक शिक्षाको, राम्रो स्वास्थ्यको अनि राम्रो रोजगारीको व्यवस्था गर्नको निम्ति हामीले अहिले भर्खरै हाम्रो पार्टीको तर्फबाट हाम्रो नेतृत्वमा भएका 123वटा पालिका छन्, महानगरपालिका, नगरपालिका र गाउँपालिका गरेर ती 123वटै पालिकाका प्रमुख, उपप्रमुख र त्यहाँका पार्टीका नेताहरूलाई हामीले केही दिनपछि काठमाडौँमा बोलाएका छौँ। एउटा अभिमुखीकरण तालिम र त्यहाँ समाजवाद उन्मुख अर्थतन्त्र, आफ्नो विशेषतामा त्यहाँ के विशेषता छ, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज, त्यहाँको वन जङ्गल जडीबुटी या यावत चिजहरूको विशेषताको अध्ययनको आधारमा हामीले विज्ञ र विशेषज्ञ सहित चाहिँ एउटा तालिम आयोजना गरेका छौँ र मलाई विश्वास छ त्यो तालिमपछि हाम्रो नेतृत्वमा भएका सबै पालिकाहरूले जनताको मन छुने गरी विकास र समृद्धिको यात्रालाई अझ गति दिनेछन् भन्ने पनि मेरो विश्वास छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही दिन अगाडि मात्रै म दाङ जिल्लाको एउटा स्थानीय अस्पतालको उद्घाटन गर्दै गर्दा त्यहाँ त्यो राप्ती गाउँपालिका थियो। त्यो गाउँपालिका यो पटक सुशासन र विकासको मूल्याङ्कनको दृष्टिकोणले त्यो तेस्रोमा परेको रहेछ भनेर मलाई सुनाउनु भयो। त्यहाँ यो तेस्रो पालिका भयो यो वर्ष त्यो सुशासन समितिले गरेको मूल्याङ्कनको आधारमा देशभरिको तेस्रो। अनि पहिलो र दोस्रो को भयो भनेर मैले सोधेँ त्यहाँ प्रशासकीय अधिकृतलाई। उहाँले भन्नुभयो पहिलो चाहिँ पनि माओवादी केन्द्रकै नेतृत्वमा भएको स्थानीय सरकार, त्यो बेनीघाट रोराङ गाउँपालिका चाहिँ पहिलो भएको रहेछ यो वर्ष। अनि दोस्रो को भयो भन्दा चाहिँ दोस्रो गुल्मीको रुरु गाउँपालिका चाहिँ भएछ। पोहोर साल पनि यहीँको चाहिँ गुल्मीकै गाउँपालिका, माओवादी केन्द्रकै नेतृत्वको गाउँपालिका, सायद यही मालिकै गाउँपालिका मूल्याङ्कनमा परेको थियो भने यसले के देखाउँछ भने कहीँ न कहीँ माओवादीको नेतृत्वको सरकारहरूले जनताको पक्षमा राम्रो काम गर्ने प्रयास गरेको प्रष्ट देखिएको छ देशभरि नै। अब आउने दिनमा अझ राम्रो हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त भौतिक पूर्वाधारको क्षेत्रमा हामी काम गरिरहेका छौँ। मैले यति भनिसकेपछि राजनैतिक बारेमा अहिले मैले धेरै भन्नु छैन। यो प्रशासकीय भवन उद्घाटनको कार्यक्रम, रनिङ सिल्ड उद्घाटनको कार्यक्रम, स्थानीय भलिबल प्रतियोगिताको उद्घाटन कार्यक्रम, शान्ति पार्कको उद्घाटन, हेलिप्याडको उद्घाटन, यी सबै कार्यक्रमको श्रृङ्खलाभित्र मैले अरू धेरै राजनीतिक कुरा गर्नु छैन। अहिले हामी सबै संविधान कार्यान्वयनमा चाहिँ केन्द्रित छौँ र योबाट जनताको जीवनमा सकारात्मक सन्देश दिने प्रयासमा हामी छौँ। कहीँ न कहीँ हाम्रो संविधान बनाउने बेलादेखि नै विभिन्न विचार र प्रवृत्तिको बीचमा बहस चल्दै आएको छ। त्यो बहस अहिले पनि जारी छ। तर फेरि पनि हामीले संविधानले निर्दिष्ट गरे अनुसारका ऐन कानुन बनाएर प्रदेशलाई पनि स्थानीय तहलाई पनि अझ बलियो बनाउनु पर्ने आवश्यकता छ। मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले पहिलो पटक राष्ट्रिय समन्वय परिषदको बैठक पोखरामा बोलाएर सङ्घ, प्रदेश र स्थानीय तहको बीचको सम्बन्धलाई अझ सजीव र जीवन्त बनाउने प्रयास गरेँ। यहाँहरूलाई थाहा छ, वर्षौंदेखि लट्किएको सङ्घीय निजामती ऐन जसको अभावले गर्दा प्रदेशहरू बडो चाहिँ लडखडाएको स्थिति छ, त्यो सङ्घीय निजामती ऐन सदनमा मैले धेरै मेहनत गरेर दर्ता गराएको छु, त्यो अगाडि बढ्दैछ। अनि विद्यालय शिक्षा ऐन पनि धेरै मेहनत गरेर त्यसलाई सदनमा पुर्याइएको छ। अनि प्रहरी समायोजन ऐन पनि चाहिँ कार्यान्वयनको प्रक्रियामा छ, तर यसमा केही जटिलता र केही चुनौतीहरू छन्, हामी बहस गरिराखेका छौँ। मलाई लाग्छ यी ऐनहरू समयमा बने भने प्रदेश पनि स्थानीय तह पनि अझ बलियो भएर जाने पक्का छ। यसमा तपाईँ हामी सबै जागरुक हुन पनि जरुरी छ। स्थानीय जनताले पनि खालि चाहिँ सिंहदरबार आइपुग्यो भनेर मात्रै हुँदैन, आफ्नो जागरुकता, आफ्नो सक्रियता पनि त्यत्तिकै बढाउन जरुरी छ। अहिले अब अर्थ अभाव भन्दै सरकारले यो समानीकरण अनुदान चाहिँ घटाउने या कटाउने कुरा गर्दैछ भनेर मैले हिजो बेलुका मात्रै सुनेको छु। त्यसलाई समानीकरण अनुदान झन् बढाउनु पर्ने ठाउँमा घटाउने गर्यो भने यो उल्टो बाटो हिँडेको हुनेछ। मैले काठमाडौँमा गएपछि यो विषयलाई गम्भीर रूपले सरकारसँग कुरा गर्ने पनि यहाँहरूलाई विश्वास दिलाउँछु। र फेरि पनि मालिका गाउँपालिकाको यो प्रशासनिक भवन उद्घाटन र अन्य उद्घाटनले यहाँको जनतालाई अझ बढी सेवा दिने, यहाँको उत्पादन वृद्धि गर्ने र आर्थिक समृद्धिको यात्रामा अनि सुशासन र न्यायको यात्रामा अझ ठुला सफलता मिलोस् भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
मालिका गाउँपालिका गुल्मीका श्रद्धेय अध्यक्ष श्री देवीराम अर्यालज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
भवन उद्घाटन तथा तेस्रो मालिका रनिङ सिल्ड साथै अन्तरपालिका मैत्रीपूर्ण भलिबल खेलकुद प्रतियोगिता उद्घाटन समारोहमा उपस्थित प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री महान एवं गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष, परिवर्तनका नायक, नेपाल सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यू, हाम्रो कार्यक्रममा उपस्थित विशेष अतिथि राष्ट्रिय सभा सदस्य माननीय विष्णु कुमारी सापकोटाज्यू लगायत मञ्चमा आसीन महत्त्वपूर्ण विशिष्ट व्यक्तित्व हाम्रो गाउँपालिकाका उपाध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरू, सम्पूर्ण अतिथिगणहरू, कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार, कलाकार लगायत सम्पूर्ण महानुभावहरूलाई मालिका गाउँपालिकामा हार्दिक हार्दिक स्वागत गर्दछु। उपस्थित महानुभावहरू, हाम्रो मालिका गुल्मी जिल्लाको उत्तर पश्चिम भेगमा अवस्थित भौगोलिक रूपमा दुर्गम भए पनि सङ्घीयतापछि हामीले गरेका केही विकास निर्माण कामहरूले लिएको गतिका कारण सुगम हुँदै गएको कुरामा म यहाँहरूमाझ राख्न चाहन्छु। 2073 फागुन 28 गतेका दिन नेपाल सरकार तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यूले देशैभरि एकैचोटि भर्चुअल माध्यमबाट सम्बोधन गरी स्थापना भएका 753 स्थानीय तहहरूमध्ये हाम्रो मालिका गाउँपालिका एक हो, जुन बेला अर्खबाङको ठुलीचौरमा रहेको सानो झुपडी जस्तै महिला भवनबाट सेवा प्रवाह भएको थियो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, कतिपय कामहरू अघिल्लो निर्वाचित साथीहरूले सुरु गर्नुभएको थियो, त्यसको लागि यहाँहरूलाई सम्मान गर्दै हामी निर्वाचित भइसकेपछि ती अधुरा र अपुरा कामहरूको लागि आवश्यक बजेट सुनिश्चितता गऱ्यौँ, ती कामहरू पुरा गर्नेतर्फ लाग्यौँ। हामीले गाउँपालिकाबाट सुरु भएका अल्पत्र परेका निर्माणाधीन योजनाको पूर्णता दिनुलाई सरकारको जिम्मेवारीका रूपमा लियौँ, जसको फलस्वरूप आज हामीले केही संरचनाहरू समुद्घाटन गर्न पुगेका छौँ। आदरणीय महानुभावहरू, हामीले तपाईँहरूको बिचमा निर्वाचनको समयमा गरेका बाचा कबलहरूलाई बिर्सेका छैनौँ। समिति तेस्रो साधन सीमित स्रोत साधनका बीच हाम्रो विकासले निरन्तर गति लिँदै गएको छ। तपाईँहरूले हामीलाई निर्वाचन गराउनको निम्ति हामीलाई मतदान गर्न आउँदा सडकको स्थिति र अहिलेको सडकको स्थिति मात्र हेर्नुभयो भने पनि त्यो कुराको सहजै अनुमान गर्न सक्नुहुनेछ। सङ्घ प्रदेश सरकारको सहकार्य एक घर एक धारा, मालिका पहुँच मार्ग, सार्वजनिक ढोरपाटन राजमार्ग, विद्यालय भवनहरू, स्वास्थ्य संस्थाहरू भवनहरू लगायत पूर्वाधारका निर्माण साथै शिक्षा, स्वास्थ्य, कृषि, पशु आदि विकास काममा निरन्तर अगाडि बढ्दै गइरहेका छौँ। हामी निर्वाचनको समयमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनबाट निर्वाचित भएको कुरा भुलेका छैनौँ। हाम्रो स्थानीय तहमा केन्द्रको जुनसुकै शक्तिहरू सहकार्य गठबन्धन भए तापनि त्यसको कुनै प्रभाव नपरी निर्वाचन जस्तै मालिकाको विकास र समृद्धिको लागि एक भएर अगाडि बढ्ने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। आदरणीय महानुभावहरू, मालिका गाउँपालिकाको समृद्धि र विकासको निम्ति यहाँको पुर्याएको साथ, सहयोग, समर्थन र विश्वासको लागि सम्पूर्ण जनसमुदायमा विभिन्न राजनीतिक दल, सङ्घ संस्था सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हामीलाई हाम्रो विकास निर्माणको हुटहुटीलाई सरकार साकार पार्नका लागि सहयोग गर्ने नेपाल कम्युनिस्ट पार्टी समाजवादी नेता पूर्व रामकुमारी झाँक्री नेपाली काङ्ग्रेस नेता माननीय सांसद विष्णु कुमारी सापकोटा, नेपाली काङ्ग्रेस गुल्मी जिल्ला सभापति खिलजोत पन्छी, नेकपा एमालेका नेताहरू लगायत सम्पूर्ण नेता साथीहरू, माओवादी केन्द्र जिल्ला र केन्द्रका स्तरका सबै नेता कमरेड र हाम्रो पार्टीका श्रद्धेय अध्यक्षप्रति विशेष विशेष आभार प्रकट गर्दै आगामी दिनमा विशेष थप सहयोग अपेक्षा गर्दै हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएकोमा आजका प्रमुख अतिथि, विशेष अतिथि गणहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षा निकाय एवं सुरक्षाकर्मी साथीहरू, मालिका गाउँपालिका उपाध्यक्ष लगायत सहकर्मी, सम्पूर्ण जनप्रतिनिधि, पत्रकार, शिक्षक, गाउँपालिका र मातहतका निकाय कार्यरत कर्मचारी, स्वास्थ्यकर्मी, समाजसेवी, बुद्धिजीवी लगायत सबै समुदायप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूका सल्लाहकार विज्ञ बुद्धिजीवीलाई पनि यस कार्यक्रमसम्म अध्यक्षज्यूलाई उपस्थित गराउनु भएकोमा हार्दिक आभार गर्दै सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
तथा आभार व्यक्त गर्न चाहन्छौँ। पूर्व प्रधानमन्त्रीज्यूको आगमनले यो कार्यक्रम अत्यन्तै सफल भएको हामीले आभास प्राप्त गरेका छौँ। त्यसै गरी केन्द्रसँग सम्बन्ध राख्नुहुने सम्पूर्ण साथीहरूलाई सभा हलमा उपस्थित भइदिनु हुनुको लागि म जानकारी गराउन चाहन्छु। त्यसै गरी नेत्रज्योति सङ्घ गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनुको लागि यो साङ्गीतिक माहौलतर्फ केन्द्रित गराउँदैछु। गरी छनौट प्रक्रिया अगाडि बढाइसकेका छौँ भने आजका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म मायाको चिन्ह ग्रहणको लागि गरेका प्रतियोगी सङ्गीता विश्वकर्मा। अब तपाईँहरूको 2081 को।
त्यागे मैले सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियो का जम्मा, सबै लायौ तिम्रा यादहरू किन लाँदैनौ? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ?
भजन गाउनलाई आयो, भजन गाउनलाई सबलाई नमस्कार मालिकाका पाउनलाई, सबलाई नमस्कार मालिकाका पाउनलाई, सबलाई नमस्कार मालिका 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 पाउनलाई। राम राम हरे।
होला के खबर हो रे मेरो मायालु कहाँ होला, कहाँ होला तिमीलाई सम्झी म यता रहिरहँदा उता बाडुल्किला होला।
पिरैको भारी माया हो कालीमा भेटिन चौतारी डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसु सम्झी जलजली। सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमै
कुनै कुनै अस्तिको।